नमस्कार। आज मेरो बाबाको 45औं पुण्यतिथिको सम्झनामा मैले शब्द श्रद्धा लिएर आएकी छु। हजुरहरूले सुनिदिनुहोला। 2075 पौष 22 को दिन अनिष्ट घटना घट्यो सोच्नै नसकिकन। हट्यो पूर्णिमाको रात औँसी पर्यो त्यसै दिन अनिष्ट घटना घट्यो सोच्नै नसकिकन। उठ्यो गगन माथमा कालो बादलको धब्बा, सँगै फाट्यो धरातल भयो चिरा चिरा। छाड्यो चल्न नाडी नसा साथै मुटु धड्कन, लाग्न थाल्यो जताततै गन बारुद पड्कन। लाग्न थाल्यो जताततै गन बारुद पड्कन। प्राणवायु हुँदै पुगे तर सकिन बाबा बचाउनु, जस्तो सुकै पीडा पनि पर्दो रहेछ पचाउनु। छाडी जानुभयो हरे सर्वज्ञको खानी पिता, उमेर पाकेको भनौँ या लाग्यो ग्रह दशा। कसो सुकी गयो अब हरे मायाको त मुहान, कसो गरी भुलौँ बाबा झल्को आउँछ साँझ बिहान। दौरा सुरुवाल कोट शिरको त ढाका टोपी, झट्ट कोही भेटे लाग्ने मेरै बाबा हो कि, झट्ट कोही भेटे लाग्ने मेरै बाबा हो कि। खोसियो ओठको हाँसो छैन खुसी कतैतिर, शून्य शून्य प्रकृति नै शून्य देख्छु चारैतिर। सुन्न पाइन मिठो बाणी बाबा बाबा भनेर नि, आयो टप्प टिप्यो लग्यो रोक्न मैले सकिन नि। आयो टप्प टिप्यो लग्यो रोक्न मैले सकिन नि। गन्तव्यहीन बटुवा सरी हिँडिरहेछु छिन, इच्छा अन्तिमको सकेनौ बाबा अमृत वायु दिन। दमको व्यथा थियो लामो समय आइरहने खोकी, माफ गरिदिनु बाबा झुक्क्या नभयो चोटी। माफ गरिदिनु बाबा झुक्क्या नभयो चोटी। लाखौँ मनुष्यको भिड शून्य देख्छ यी नयन, हामी टुहुरा भएको पनि पुगेछ 45औं दिन। हामी टुहुरा भएको पनि पुगेछ 45औं दिन। हस्त शब्द श्रद्धा बाबाको सम्झनामा।